जय श्री राधे श्याम। समादरणीय सज्जन भक्त महानुभाव, जुन अब देवताहरू भनेका यस्ता हुन्छन् कि देवताहरूको शरण पर्नाले, स्मरण गर्नाले, ध्यान मनन चिन्तन कीर्तनहरू गर्नाले हामीलाई कहिल्यै पनि त्यस्ता दुःखहरू पर्दैनन्। अब यो त भनौँ कलियुगको समय हो। हामीले अगाडि अगाडि कुनै कर्महरू गर्दै गऱ्यौँ भने त्यसको फल तुरुन्तै भोग गर्दै जानुपर्छ। किनभने जम्मा चारवटा युग हुन्छन्, सत्य, त्रेता, द्वापर र कली। सत्ययुगमा गरेको कर्मको फल हामीले द्वापरमा आएर भोग्नु पर्दछ, त्रेतामा। अब त्रेतामा गरेको द्वापरमा आएर भोग गर्नुपर्दछ, द्वापरमा गरेको कर्मको फल कलियुगमा आएर भोग्नु पर्दछ। तर यो कलियुगभन्दा पर अर्को युग छैन सज्जन। त्यस कारणले गर्दा हामीले यो कलियुगमा चाहिँ अगाडि अगाडि कर्म गर्दै जाने, पछि पछि त्यसको फल भोग गर्दै जानुपर्ने हुन्छ। अब पहिले पहिले जस्तै त्रेतायुगमा भगवान श्री रामचन्द्र हुनुहुन्थ्यो। रामचन्द्रका पालामा त्यहाँ जति पनि कागहरू थिए, बाँदरहरू थिए, जति पनि यावत जीव जीवात्माहरू थिए, तिनीहरूलाई कहिल्यै पनि भगवान श्री रामचन्द्रले दुःख हुन दिनु भएन। बडा न्यायपूर्वक राज्य हुन्थ्यो। तर अहिले भने सज्जन त्यो राज्यहरूमा कतै पनि त्यस्तो न्यायहरू भएको कतै पनि पाइँदैन। न्यायहरू सबै नष्ट भएर गयो। जसरी तसरी आफू मात्रै बन्यौँ, अर्कालाई जेसुकै होस्, आफू मात्रै राम्रो हुन सकौँ, सम्पन्न हुन सकौँ भन्ने यस्तो प्रकारको स्वार्थ मनुष्यहरूमा विशेष गरिकन देखा परेको छ। यस्तो कहिल्यै लिन हुँदैन। भगवान श्री रामको पालामा के भएछ भने एक दिन एउटा भिखारी भिक्षा माग्दै माग्दै गएका रहेछन् र भिक्षा माग्दै जाँदाखेरि एउटा घरमा कुकुर पालेको रहेछ। अनि त्यो कुकुरले त्यो भिखारीलाई देखेर बडा जोड जोडसँगले भुक्न थाल्यो। अनि यसरी भुकिसकेपछि त्यो भिखारीलाई कतै नभएकरी सुटेसर एउटा ढुङ्गो टिपेर पक्क हिर्काएछ त्यो कुकुरलाई। अनि कुकुर बडा अन्यायमा पऱ्यो, किन उसले त केही गरेका थिएन, उसको त जातै हो भुक्ने। अनि भुक्दै गरेका बेलामा त्यसले भिखारीले हिर्काइदियो। अनि कुकुरले गएर त्यतिखेर भगवान श्री रामका पालामा रामसँग गएर उजुर गर्न थाले, हे प्रभु, हे परमात्मा, म निर्दोष थिएँ, मलाई यो मनुष्यले अथवा यो भिखारीले मलाई कुटो भनेर भन्दाखेरि दुई पक्षमा बडा ठुलो सभा बसेछ। अनि त्यो भिखारीलाई सोध्नुभयो, तिमीले यो कुकुरलाई कुटेको हो भनेर सोध्नुभएछ। अनि कुकुरले भने, कुकुर त्यो भिखारीले भनेछ, हो मैले कुकुर कुटेको हुँ भनेर भनेछ। अनि किन कुट्या त भन्दा, म यसरी भिक्षा माग्दै जाँदाखेरि यसले जोड जोडसँगले मलाई भुको अनि मैले कुटेँ भन्नुभयो। थुक्क पागल, हे योगी, हे भिखारी, अब यो कुकुरको त जातै हो भुक्ने, अब भुको भन्दैमा तिमीले यसरी ढुङ्गाले हानिहाल्नु पर्ने त? कुकुरको स्वभावै हो आफ्नो प्रकृति, अब सुरुदेखि नै त्यो भुक्ने नै हो, कुकुरले नभुकेर कसले भुक्छ? त्यस कारणले गर्दा तिमीले बडो अनर्थ गर्यौ, गल्ती गर्यौ भनेर बडो चाहिँ अब कुकुरलाई गएर सोध्न थाल्नुभयो, बाबु ठिकै छ, अब यो जोगीले तँलाई यस्ता प्रकारले दुःख दियो, कष्ट दियो, ढुङ्गाले हिर्कायो, अब तँ यसलाई के सजाय दिन चाहन्छस्? तैँले जे भन्छस् म त्यही सजाय दिन्छु भनेर भन्नुभएछ। अब त्यो कुकुरले त्यतिखेर बडा खुसी भएर भन्यो, ओहो प्रभु, अब मैले चाहेको तपाईँले सजाय दिन चाहनुहुन्छ भने यसलाई ठुलो एउटा नेता बनाएर जन्माइदिनुहोस्, नेता भएर रहन पाओस्, धनवान भएर बसोस् भनेर भन्नुभयो। धिक्कार होस्, जबकि तँलाई यसरी ढुङ्गाले हिर्काएको छ, तँलाई दुःख दिएको छ, अब यसलाई चाहिँ नराम्रो सजाय दिनुहोस् भन्नुपर्ने ठाउँमा झन् सम्पन्न परिवारमा गएर नेता बनाइदिनुहोस्, धेरै सम्पत्तिको मालिक बनाइदिनुहोस् भन्छस्, के हो कारण भनेर सोद्धाखेरि त्यो कुकुरले भनेछ, महाराज पहिले म पनि यस्तै ठुलो सम्पन्न एउटा नेता थिएँ अनि बडा धन सम्पत्तिले परिपूर्ण भएर बसेको थिएँ। अनि अब त्यो धन सम्पत्तिमा बडो आसक्त हुँदाखेरि अथवा त्यो जताततै भ्रष्टाचार गरेर खाँदाखेरि आज त्यसको परिणाम मैले यहाँ कुकुर भएर बस्नु पर्यो र आज यसले मलाई ढुङ्गाले हान्यो। भोलि गएर यो पनि त्यो ठाउँमा पुगेर त्यसै गरी ठुलो महाजन भएर चाहिँ त्यहाँ बस्यो भने त यसको पनि त बुद्धि त्यस्तै हुन्छ, अनि यसले अर्का जन्ममा कुकुरै भएर जन्म लिनुपर्छ। अनि कुकुर भएर जन्म लिइसकेपछि अनि कुकुर हुँदाखेरिको पीडा के हो भन्ने कुरो यसले थाहा पाउँछ। त्यस कारणले गर्दा प्रभु यसलाई चाहिँ अर्को जन्ममा ठुलो महाजन भएर चाहिँ जन्माइदिनुहोस् भनेर यस्ता प्रकारले चाहिँ त्यो कुकुरले आज्ञा गर्यो। त्यही अनुसारले गर्दा भगवान श्री रामचन्द्रका पालामा लो तथास्तु भनेर वरदान दिनुभयो। पछि गएर त्यो पनि ठुलो महाजनको कुलमा गएर त्यो भिखारीले जन्म लियो। हुँदै हुँदै अब त्यहाँको सम्पूर्ण माया ममता आदिहरूमा फसेर त्यहाँको जुन आसक्तिपनमा गएर लागेर अनि पछि गएर उसको पनि कुकुर भएर त्यही गति भयो भने सज्जन, यसको तात्पर्य के हो भने अब मनुष्यहरूले सानातिना कुराहरूलाई यो ठुलो बनाउन हुँदैन। अनि अर्को कुरा, पछिल्ला जन्ममा हामी के हुन्छौँ भन्ने कुरो कसैलाई थाहा छैन। क्षणभरमा मानव जीवन हो, त्यो नष्ट भएर जान सक्दछ। त्यस कारणले गर्दा त्यसलाई आगामी दिनहरूलाई बडो ख्याल गर्नुपर्दछ। अहिले रूप छ, धन छ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। एक आपसमा जुन सरसाथीभाइहरूका बिचमा चाहिँ मनमुटावहरू गर्नु हुँदैन र भोलि गएर हामी पनि नजाने भए त्यसै गरी कुकुर भएर जन्म लिन्छौँ कि भनेर यस्तो प्रकारको यो सानो प्रसङ्गहरू पनि यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यहाँहरूलाई राम्रो लागेका खण्डमा मुकुन्द खतिवडा भनेर युट्युबमा गएर सर्च गर्नुहोला अनि त्यसमा सर्च गरेर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्टहरू गरेर यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला भन्दै मेरो बाणीलाई यहीँ विराम दिन्छु र आगामी दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू यहाँहरू समक्ष म ल्याउने नै छु भन्दै अहिलेलाई म आफ्नो बाणीलाई यहीँ विराम दिन्छु। जय श्री राधे।